राइट गाइज, आजको टपिक रहेको छ हैन ट्र्यापिङ वाटर है। I am back with another LeetCode question solving हैन, टप 150 इन्टरभ्यू क्वेसन्स हैन, लिटकोड क्वेसनहरू। सो हामी अझै पनि हेरैमै छौँ र अहिले चाहिँ हामी trapping water, this is one of the most important question है त, एकदमै सोधिने क्वेसन मध्येहरू पर्छ है। So I think Google, Amazon सबैमा सोधिरहेको क्वेसन हो कि जस्तो लाग्छ मलाई चाहिँ हैन, हो पनि है। सो let's start है त। अब यो क्वेसन नम्बर चाहिँ 42 हो है, र यसको क्वेसनको नाम नै ट्र्यापिङ रेन वाटर हो। यो हार्ड लेभलमा पर्छ, तर it's not that hard है, एकदमै क्वेसन मात्रै त्यस्तो ट्रिकी जस्तो छ, नत्र भने केही पनि गाह्रो छैन है। अब बुझिसक्नुभयो होला, ट्र्यापिङ रेन वाटर भनेको एउटा यान नन नेगेटिभ इन्टिजरहरूको पोजिटिभ दिइरहेको छ, representing an elevation map with the width of each bar is 1, compute how much water it can trap after raining भनेको छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ यो हेर्नु, अब यसको यो मैले बार ग्राफ पनि बनाइसकेको छु। भन्नुको मतलब बुझ्नुभयो होला, एउटा बार ग्राफ दिइरहेको हुन्छ, यही बार ग्राफ एउटा होइन, जसको यसको विड्थ चाहिँ कति दिएको छ 1 1 भनेर 1 विड्थ भनेर दिएको छ होइन, सबैको इक्वल छ भन्न खोजेको है, सबैको बार चाहिँ के छ इक्वल छ भन्ने कुरा आएको छ। र how much water it can trap भनेको छ होइन। सो भन्नुको त यसको हाइट दिइरहेको हुन्छ यसरी, इक्जाम्पल हेरिहालौँ होइन, इक्जाम्पल वानमा हेर्नु भने चाहिँ अब यही इक्जाम्पल हेरेर बुझिहाल्नुहुन्छ तपाईँले, केही पनि बुझ्नु पर्दैन होइन। हाइट दिइरहेको हुन्छ, यो हाइट हो, सबै हाइट हो। मैले हेर्नु त यहाँ 1 2 3 4 5 लेखेको छु, यतापट्टि नि अब यो चाहिँ नम्बर होइन, को कसको कतिवटा बारको कति कस्तो कस्तो हाइट छ, 4 4 भन्ने हाइटको कति छ 2 0 3 2 5, यो चाहिँ हाइट भयो है। यसको आउटपुट चाहिँ 9 हुन्छ। यो भन्नुको मतलब के हो भन्दा तपाईँले योभन्दा अगाडि बुझ्नु पऱ्यो के भन्दाखेरि ट्र्यापिङ रेन वाटर, वाटर चाहिँ कसरी ट्र्याप हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। कसरी ट्र्याप हुन्छ होला वाटरलाई भन्नुहोस् त। वाटर ट्र्याप हुनको लागि त हाम्रो कस्तो हुनुपर्छ, कस्तो भाँडोमा हुन्छ हेर्नु त तपाईँको होइन, जहिलेसुकै फ्ल्याटमा बस्छ र वाटर बस्दैन होइन, जहिले पनि वाटर ट्र्याप हुनको लागि चाहिँ तपाईँको एभ्रिवेयरबाट के हुनु पऱ्यो, यसरी ब्लक हुनु पऱ्यो हो कि भन्नु त। तपाईँले अब यहाँ चाहिँ त्यस्तै खोज्नु पऱ्यो कि यस्तो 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 हुनु पऱ्यो, जसले गर्दा तपाईँको यहाँ बल्ल पो वाटर बस्छ हो कि भन्नु त, हो कि भन्नु त, त्यही हो है। वाटर कसरी ट्र्याप हुन्छ भन्ने कुरा त हामीले बुझ्नुपर्छ, and we all know that होइन, हामीले we all know that होइन। अब होइन वाटर भनेको त त्यही हो नि त, बग्ने हो नि त, हाई लेभलबाट लो लेभलमा त बगिरहेको हुन्छ हो कि भन्नु त। अब हामीले त यहाँ यस्तो तरिकाले चाहिँ खोज्ने हो कि यहाँ यसको चाहिँ भल्युम चाहिँ क्यालकुलेट गर्ने, जसमा चाहिँ यो बार ग्राफमा चाहिँ कति वाटर चाहिँ ट्र्याप हुन सक्छ त भन्ने कुरा चाहिँ गरेको छ। यसमा 9 आउँछ, कसरी आउँछ भन्ने कुरा हामी हेर्ने गर्छौँ है त। So what's the process of it, what are the approaches for it. अब यो क्वेसन कसरी हो भन्ने कुरा हेरौँ है त। पहिले त्योभन्दा एप्रोचेसभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ वाटर ट्र्याप हुनको लागि चाहिँ यस्तो हुनैपर्छ, यस्तो यतापट्टि पनि ठुलो हुनु पऱ्यो, यतापट्टि पनि ठुलो हुनु पऱ्यो, ठिक छ, ठिक छ। तर तपाईँलाई म एउटा यस्तो बनाउँछु फिगर, हेर्नु है, एउटा फिगर बनाइदिन्छु म तपाईँलाई, एउटा फिगर बनाइदिन्छु है। ल भन्नु त यो फिगरमा कतिसम्म बस्छ होला वाटर, ल भन्नु त, यहाँसम्म त बस्छ नै होइन, यहाँसम्म पनि बस्छ नै, यहाँसम्म पनि बस्छ होला होइन, तर योभन्दा माथि यो पोइन्टभन्दा माथि बस्छ होला त वाटर। तर यतापट्टि त्यत्रो लामो छ र यतापट्टि त छैन नि त, केही पनि छैन त। भनेपछि पानी पोखी यताबाट चाहिँ के हुने गर्छ, पानी पोखिने प्रोबाबिलिटी धेरै हुन्छ नि त, हो कि ल भन्नु त। यो एकदमै एउटा राम्रो के छ कन्सेप्ट, एउटा चाहिँ के भन्ने एउटा ट्रिक त्यही हो है। यसमा पनि हामीले गर्ने खोज्ने त्यही नै हो। ल हेर्नु बुझ्नु भने अब यो जति नै ठुलो भए पनि हेर्नु, जति नै ठुलो भए पनि एउटा साइड त के हुनु पऱ्यो, एउटा साइड पनि त्यति नै ठुलो भइदियो पो भए पो त त्यत्रै साइजको वाटर बस्छ त नि, हो कि। हामीले त वाटर यस्तो फेला पर्नु छ कि योभन्दा त यो सानो छ भने चाहिँ अब वाटर कहाँसम्म बस्छ होला, यहाँसम्म बस्छ होला, हो कि ल भन्नु त। यहाँसम्म बस्छ कि बस्दैन भने चाहिँ कतिसम्म बस्ने वाटर भन्नु त, यतिसम्म बस्ने होला होइन, यहाँसम्म पनि यति यो पनि बस्दैन फेरि होइन, यतापट्टि बस्छ होला, यत्तिकै यसरी बस्छ अनि यहाँतिबाट यो पुरै बस्ने काम गर्छ। यी सबै त के भयो, बार ग्राफ भयो, बुझ्नुभयो कि बुझ्नु भएन? भन्नुको मतलब त यसको हाइट यत्रो छ भने यतापट्टि यहाँ बस्छ त वाटर, यहाँ माथि माथिसम्म आउँछ त आउँदैन नि त, किनभने यहाँबाट त हाम्रो पोखिन्छ नि त, हो कि होइन? कुरो बुझ्नु है। यसको लेभलमा यतिसम्म मात्रै बस्छ होइन, तर यतापट्टि माथि बस्ने कारण के भन्दा हामीसित यो बार पनि त छ नि, योभन्दा ठुलो त यो छ नि त। So this is the main approaches for it होइन। तर अब हामीले चाहिँ अब प्रोग्रामिङको लिटको क्वेसन सल्भ गर्दैछ भने हामीसित एप्रोचेस पनि पढ्नु त पऱ्यो। हेर्नुहोस् अब के छ त यसको approaches. I hope you guys understand the concept of this question होइन।
कुरो बुझ्नु किन? यसमा चाहिँ हामीले कति वाटर हुन्छ, वाटर कहाँ कहाँ फिलअप हुन्छ होला त, यहाँसम्म त फिलअप हुन्छ, यहाँसम्म यहाँ माथि त हुँदैन, किन भन्दाखेरि तपाईँको फिलअप हुने भनेको यहीँसम्म, यो फोरसम्म, योभन्दा माथि त हुँदै हुँदैन, हो कि भन्नु त? कुरो बुझ्नु नि, वाटर फिलअप भनेको त यतिसम्म मात्रै हो। अब त्यसमा पनि यो त फिलअपै हुँदैन, यो पनि फिलअपै हुँदैन, यो पनि फिलअप हुँदैन, यहाँ मात्रै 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 कति वाटर चाहिँ फिलअप हुन्छ भन्दा 9 आउँछ। यसको एन्सर हामी कसरी हुन्छ भन्ने कुरो बुझ्छौँ है त। यो क्वेसनलाई सल्भ गर्नको लागि के छ एप्रोच भनेको, यसमा त दुईवटा एप्रोचेसहरू छन्। So let's start learn about the approaches है त। अब यो एप्रोचेसहरू चाहिँ अझ तिनवटा छ होइन, अझ अप्टिमल सल्युसनहरू मध्येमा चाहिँ यो दुइटै नै हो है। सो प्रिफिक्स एन्ड सफिक्स भन्ने होला, टु पोइन्टर भन्ने होला। प्रिफिक्स एन्ड सफिक्स भनेको त मलाई I hope you guys already know about the prefix and suffix, हामीले क्वेसन पनि गरिसकेका छौँ र टु पोइन्टर भन्ने पनि हामीले पहिले नै गरिसकेका छौँ होइन। अब प्रिफिक्स र सफिक्समा पनि टाइम कम्प्लेक्सिटी ओएन ओ अफ एनमै हुन्छ, टु पोइन्टरमा पनि ओ अफ एन हुन्छ, तर स्पेस कम्प्लेक्सिटी चाहिँ प्रिफिक्समा र सफिक्समा, प्रिफिक्स एन्ड सफिक्स भन्ने एप्रोचेसमा चाहिँ ओ अफ एन हुन्छ, किन भन्दा we will going to create the extra space होइन। बट इन टु पोइन्टर हामीहरू चाहिँ space complexity O of 1 छ होइन, त्यही भएर two pointer is much optimal solution मानिन्छ, किनभने यसमा हामीले स्पेस कम्प्लेक्सिटी एक्स्ट्रा युज गर्दैनौँ होइन। सो that है। अब सुरुमा चाहिँ हामी दुइटै एप्रोच हेर्ने गर्छौँ। सो सुरुमा चाहिँ let's see about the prefix and suffix, how we will solve this question using prefix and suffix है त। यो एकदम इम्पोर्टेन्ट पनि छ, एकदम सजिलो पनि छ। I will tell you everything about the how we will solve this question भन्ने कुरा है त। So let's start with the prefix and suffix. So let's start with the prefix and suffix. यसमा के गरिन्छ भन्दाखेरि हामीहरूले यसमा के गरिन्छ भने यो फिगर हेर्नुहुन्छ भने हामीले सुरुमा चाहिँ यसमा चाहिँ के गर्छ भन्दा यसरी चाहिँ यहाँ लुप लाउने काम गर्छ है। सुरुमा चाहिँ let's see है, तपाईँले यहाँ यसो हाइट भनेर लेखिहाल, हाइट is equal to हाम्रो के दिएको छ भन्दाखेरि 420325 दिइरहेको छ होइन। भने हामीले के गर्छौँ भन्दाखेरि लेफ्टतिरबाट कुन चाहिँ धेरै चाहिँ हाइएस्ट हाइट छ र राइटतिरबाट पनि सबसे ठुलो हाइट भएको कुन छ भन्ने कुरा चाहिँ हामीले सुरुमा फिगर आउट गर्छौँ र यिनी दुईवटा मध्ये चाहिँ सबसे सानो हाइट कुन छ सुरुमा लेफ्टबाट लुप लाउँछौँ, त्यसपछि राइटबाट लुप लाउँछौँ होइन, एउटा एरे बनाउँछौँ कि एरे बनाउँछौँ। सो that's त यसको स्पेस कम्प्लेक्सिटी ओ अफ एन छ, किन भन्दाखेरि हामीले चाहिँ एक्स्ट्रा स्पेस चाहिँ युज गरेर हामीले त वाइल होइन while solving this question. So लेफ्टबाट चाहिँ हामीले यिनीहरूमध्ये चाहिँ सबसे ठुलो हाइट कुन छ भनेर हेर्दै जान्छौँ भने राइटतिरबाट पनि हामीले के हुन्छ सबसे ठुलो हाइटको कुन छ भनेर हेर्दै जान्छौँ र एउटा एरे क्रिएट गरेर आउँछौँ। ठिक छ, कुरा बुझ्नुभयो नि? म अहिले एन्सर क्वेसनमा अहिले देख्छु, तपाईँलाई कोड पनि दिएको हुन्छ होइन। यसरी गरिन्छ र लास्टमा यिनी दुईवटा मध्ये चाहिँ सबसे सानो कुन छ, मिनिमम चाहिँ यिनी दुईवटा मध्ये याल र आर मध्ये चाहिँ सबसे मिनिमम कुन छ त, किन गरेको होला ल भन्नु त? किन भन्दाखेरि यिनीहरू दुईवटा मध्ये सबसे ठुलो ठुलो हेर्नु त, यता राइट हेर्दा चाहिँ सबसे ठुलो कुन छ, यो 4 छ कि छैन भन्नु त? ठिक छ, ठिक छ नि। लेफ्टतिर राइटतिर हेर्दा सबसे ठुलो कुन छ भन्नु त, 5 छ कि छैन? अब पानी कहाँसम्म ऊ बस्छ होला भन्नु त, मैले अघि नै भनिसकेँ नि त, 4सम्मको बस्छ, 5 यहाँ माथिसम्म आउँछ त पानी आउँदैन त, किन भन्दा त यो 4भन्दा माथि जाने बित्तिकै के हुनु, पानी चाहिँ के हुन्छ पोखिन्छ, हो कि पानी त के हुन्छ पोखिन्छ, 5सम्म त कहिले बस्दै बस्दैन पानी। किन भन्दाखेरि कुरो बुझ्नुभयो, एउटा साइड त हाम्रो सानो छ नि त। सो that हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि बुझ्नु पऱ्यो नि, त्यही भएर हामीले लास्ट टाइम के भन्छ मिनिमम बिट्विन एल कमा आरमा जुन छ त्यसै नै हामीले के त्यसरी नै के भन्छ हामीले वाटर निकाल्ने काम गरिन्छ है त। यसको एप्रोच यही नै हो होइन। I hope you guys understand this things होइन। कुरा बुझ्नु बुझ्नु भएन, पानी कसरी अड्डिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा क्या। हाम्रो के भन्छ अरे बकेटहरू चाहिँ कस्तो सेपमा हुन्छ भने एउटै साइजको हुन्छ नि त, यसरी हो कि लाउनु त, यसरी एउटै साइजको हुन्छ हो कि लाउनु त, तब पो यसको पानी यहाँ यहाँसम्म मात्र बस्छ त। तर यहाँ यो बाह्र डायग्राम हेर्नु त, यसको सेप यस्तो सेपमा छ त, माथि यो सेप एउटै लाइनमा छ त छैन नि। यसको त कस्तो छ भन्नु त, यसको त हाम्रो कस्तो छ भन्दाखेरि यस्तो छ होइन, अनि यस्तो छ, अनि चाहिँ के छ भन्दाखेरि यस्तो छ। अब यो यसमा यो पानी कहाँसम्म चाहिँ यहाँ बस्दा बस्छ त बस्छ नि, यसरी बसेर पानी कहिले बसेको देख्नु भएर पानी यसरी बस्दै बस्दैन नि होइन। पानी त यहाँबाट त योभन्दा माथि जाने बित्तिकै के हुन्छ पोखिन्छ कि, हो कि नि। So that's the concept here होइन। हामीले त्यही क्वेसन चाहिँ हामीले यसबाट चाहिँ एप्रोच लाउने हो। र प्रिफिक्स एन्ड सफिक्स भनेको प्रिफिक्स लाउँदै नि सफिक्स लाउँदै नि, यालबाट यसरी निकालिन्छ र राइटको पनि यसरी निकालिन्छ, के निकालिन्छ हाइएस्ट यताबाट कुन चाहिँ हाइएस्ट निकालिन्छ, यताबाट कुन चाहिँ हाइएस्ट निकालिन्छ, हामीले त देखिसक्यौँ। यताबाट हाम्रो चाहिँ 4 हाइएस्ट छ, यताबाट हाम्रो 5 हाइएस्ट छ, हो कि होइन? यिन दुइटामा के अरे सानो कुन छ कि सानो किन निकालेको अरे, किनभने त्यहाँसम्म मात्रै के हुन्छ पानी चाहिँ बस्ने काम गर्छ होइन, त्योभन्दा माथि गयो भने के हुन्छ ओभरफ्लो हुने काम गर्छ। So that's the approach for the prefix and suffix. I will come into the 2 pointer later. First let's see the code for this prefix and suffix approaches है त। फर्स्ट let's see है त। Alright guys, this is the code for the prefix and suffix approach. अब यहाँ मैले अघि नै भनिसकेको थिएँ होला होइन, यदि अब यहाँ चाहिँ अब टाइम कम्स ओ अफ यान स्पेस पनि ओ अफ यहाँ नै भइरहेको छ, ट्र्याप भनिएको छ होइन। लेन्थ निकाल्ने सुरुमा हाइटको चाहिँ लेन्थ यो किन निकालेको अरे, अहिले आउँछ लुप लाउँदैछौँ नि त हामीले त होइन। सो that अब यदि यान is equal to 0 empty छ भने त के अरे रिटर्न 0 गर होइन, के नै हुन्छ त्यसको भल्युम नै 0 हुन्छ होइन। यहाँ नै केही पनि छैन भने इम्टी हाइटै इम्टी दिएको छ भने त के 0 हुनु पऱ्यो। So that why we did, यो नगरे पनि हुन्छ होला सायद होइन। सो अब यहाँबाट यो तलपट्टि हेर्दै जाऊँ है त। अब यो गर्नुभयो भने एउटा चेक हो, राम्रो यो एप्रोच हो होइन, अलिकति सिस्टमेटिक वेमा राइटिङ गरेको हो होइन, त्यो हो। अब यो लेफ्ट र राइटको चाहिँ हेर्नुहुन्छ भने अब यसमा यो कस्तो हुने काम गर्छ भन्दाखेरि यसले चाहिँ के गराउने काम गर्नुहुन्छ, यान्थ लेन्थको चाहिँ के हुन्छ एउटा एरे बनाउँछ। भनेको यान्थ लेन्थ कतिवटा छ, अब तपाईँको हाइट हाम्रो त के छ भन्दाखेरि हाइट is equal to के छ भन्नु त, हाइट is equal to 420 होइन 325 हो कि भन्नु चाहिँ यान is equal कति हुनु भन्नु त 1 2 3 4 5 6 जो 6 हो कि होइन। यसले त 6 रिटर्न गर्ने गर्छ। भनेको मतलब हामीले अब 0 कतिवटा 6 हुन्छ यहाँ 0 1 2 3 4 5 अनि 6 यस्तो एरिया बनाउने काम गर्छ। राइटमा पनि त्यही नै हो होइन, राइटमा पनि के हुन्छ 1 2 3 4 5 6। कुरो बुझ्नुभयो? यसरी चाहिँ हामीले के गरेका गर्छौँ होइन, कुरो बुझ्नुभयो। र अब यहाँ थिम के गरेको छ हेर्नु है, लेफ्ट 0 भनेको चाहिँ हामीले के सुरुमा एसाइन गरेको भने हाइटको 0 पोजिसनमा जे छ लेफ्ट 0 भनेको पनि त्यही नै हो भनेको छ। हाइट 0मा कुन छ भन्नु त, हाइट 0मा कुन छ भन्नु त, अब यहाँ हेर्नु भने यो 0 पोजिसन 1 2 3 4 5 हो, हो कि 0 पोजिसनमा के छ भने त 4 छ कि छैन। भनेको मतलब लेफ्ट 0 पोजिसनमा हामीले सुरुमै के गरिदिन्छ भन्दाखेरि यहाँ थिम चाहिँ सुरुमै के गरिदिन्छ 4 हो भनेर राखिदिन्छ। किन गरेको होला भन्नु त, किन भन्दाखेरि हामीले यहाँ के गर्न खोजिरहेको भन्दाखेरि लेफ्टबाट राइटतिर जाँदाखेरि चाहिँ सबसे हाइएस्ट भ्यालु कुन छ भन्ने कुरा गरेको छौँ। र त्यस्तै गरी है राइटबाट पनि हामीले त्यही गर्छौँ, मैले अघि नै भनिसकेको जस्तो मानेको मैले भनिसकेको पनि छु। त्यही भएर हामीले सुरुमा चाहिँ हाइट 0 भएकोमा जे छ भ्यालु लेफ्ट 0मा त्यही राखेको हुन्छ। अब हामीले लुप लाउँछौँ है, लुप लाउँछौँ। लुप लाउँदाखेरि के गरेको छौँ ल हेर्नुहोस् त, यहाँ हेर्नु भने अब यो चाहिँ लुप लगाइरहौँ, यो चाहिँ हामीले कम्पेयर गरेर मैले भने नि यताबाट लेफ्टबाट राइटतिर जाँदाखेरि चाहिँ सबसे म्याक्सिमम् भ्यालु कुन छ त्यसैको के गराउनुहोस्, एउटा चाहिँ एरेमा हाल्नुहोस् भनेको छ। हाम्रो एरेमा लेफ्ट भन्ने एरेमा के छ यो छ नि त अहिले त होइन, यो अपडेट भएर 4 अपडेट भइसक्यो नि त यो यसले होइन, यसले गर्दा यहाँ 4 भइसक्यो होइन। अब यो यसले के बनाउँछ होला भन्नु त, अब यहाँ के हुन्छ भन्दा हेर्नु है, लेफ्ट I minus 1 भन्छ, I value कतिवटा 1बाट सुरु हुन्छ, 1 माइनस 1 0, लेफ्ट 0मा कुन छ 4 छ कि छैन, 4 कमा हाइट 1, हाइट 1मा कुन छ 1, 4 कमा 2मा कुन ठुलो भन्नु त, जब हेरौँ है त, अब यहाँ मैले लेखिदिइहाल्छु, तपाईँलाई ड्राई रन पनि गरेर देखिहाल्छु। जब हाम्रो वेन होइन, when I is equal to 1 हुन्छ, हाम्रो चाहिँ के हुन्छ भन्नु त, कम्पेरिजन यहाँ के हुन्छ भन्नु त, म्याक्स के हुन्छ भन्नु त, म्याक्स लेफ्ट 0मा कुन छ, लेफ्ट 0मा चाहिँ 4 कमा 4 कमा हाइट 1मा कुन छ भन्नु त 2 छ कि छैन भने चाहिँ 2 भनेपछि यिन दुइटामा म्याक्स कुन छ भने चाहिँ 4 भनेपछि लेफ्ट 1मा के बस्छ, लेफ्ट 1मा के छ 4 बस्छ, भनेको मतलब 4 बस्ने काम गर्छ। यहाँ यसरी अपडेट भइरहेको छ हो कि भन्नु त, लेफ्ट वानमा अपडेट भइरहेको छ। फेरि लुप चल्छ, फेरि अब I is equal to के हुन्छ 2 हुन्छ, I is equal to हुँदाखेरि के हुन्छ अब फेरि म्याक्स is equal to होइन म्याक्स अब लेफ्ट 2 माइनस 1 1, लेफ्ट 1मा कुन भ्यालु छ भने त 0 1, 1मा के छ 4 छ, 4 कमा अब हाइट 2, हाइट 2मा के छ भन्नु त, हाइट 2मा के भयो कति बस्यो भन्नु त 0 भनेपछि 0मा कुन ठुलो छ भन्नु त भन्दाखेरि त 4 ठुलो छ, सो 4 हुन्छ। र यसरी चाहिँ लुप चल्छ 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 कहाँसम्म चल्छ, यान भनेको कति 6 भनेपछि 5सम्म चल्छ। रेन्जको काम के 0देखि 5सम्म चल्छ कि यता अथवा सरी 1देखि 5सम्म चल्छ, किनभने 1बाट सुरु गर्ने यानसम्म भनेको यान भनेको 6 हो, तर हाम्रो 6सम्म चल्दैन 5सम्म चल्छ। सो 1देखि 5सम्म लुप चल्छ। गर्दाखेरि हाम्रो चाहिँ यहाँ के हुन्छ यसरी यसरी गर्दाखेरि सबमा के हुन्छ यहाँ 4 हुन्छ 4 हुन्छ 4 हुन्छ। तर यहाँ तिमी आउँदाखेरि के हुन्छ हाम्रो हेर्नु त यहाँ अरे जब लेफ्ट यहाँ तिमी I equal to जब 5 हुने काम गर्छ हाम्रो म्याक्स के हुन्छ हेर्नु त, 5 minus 1, 5 minus 1 4 है। अनि हाइट 5मा कुन छ भन्नु त, हेर्नु त हाइट 5मा कुन छ, 5 छ कि छैन? ल हेर्नुहोस्, अब यिन दुइटामा ठुलो कुन छ भन्नु त, 5 छ कि छैन? सो हाम्रो लास्टमा के हुन्छ, यहाँ 5 गर्ने काम गर्छ है। यसरी हाम्रो के हुन्छ, यहाँ यसरी चाहिँ 5 बनाउने काम छ। In this way we created the new array left भनेर यसरी गर्छ। यो चाहिँ हामीले के भन्छ, लेफ्ट टु राइटमा गइरहेको छौँ है, लेफ्ट टु राइटमा गइरहेको छौँ। अब सेम लाइक that यसले चाहिँ हाम्रो के बनायो, यो बनाउने काम गर नि, यसले चाहिँ हाम्रो के गरायो, यो बनाएर देखाइदियो है। अब चाहिँ हाम्रो अब यहाँ थिम पनि सेम फर this, अब यसले चाहिँ यो गराइदिन्छ हेर्नु है, यहाँ थिमलाई अपडेट गराइदिन्छु म, ड्राई रन गरेर देखाइदिइहाल्छु होइन। अब सेम लाइक यसरी अब राइटतिरबाट चाहिँ हाइएस्ट कुन भ्यालु छ भनेर चाहिँ हामीले चेक गरेर गइरहेको छौँ है। यसरी चेक गर्दै गइन्छ, जसमा चाहिँ राइट एन माइनस वान भनेको कुन लास्ट भ्यालु हो कि होइन, हो कि होइन, लास्ट भ्यालु हो कि होइन। यो भ्यालुमा चाहिँ हाइट एन माइनस वान, एनको भ्यालु कति 6 माइनस 1 5, हाइट 5को भ्यालु जे छ राइट एन माइनस वानमा त्यही राख भने चाहिँ हाइट 5को भ्यालु कति छ, 5 छ कि छैन हेर्नु त, 5 छ भने चाहिँ सो that हाम्रो यहाँ के बस्छ, 5 नै बस्ने काम गर्छ सुरुमा इनिसियल भ्यालु होइन। सो that अब हाम्रो के हुन्छ भन्दाखेरि लुप चल्छ, लुप चल्छ कता उल्टोबाट लुप चल्छ। अब यो राइटमा के हुन्छ, यसरी चल्दै जान्छ होइन, यसरी चल्दै जाने काम गर्छ। अनि हाम्रो लुप चल्दाखेरि चाहिँ के हुन्छ त, एन माइनस टू भनेको मतलब जसरी यहाँबाट सुरु भयो, अच्छा यहाँबाट सुरु भइरहेको छ होइन, यहाँबाट कम्पेयर भइरहेको छ, अनि एकले घटाउँदै गइरहेको छ, जिरोसम्म चाहिँ हाम्रो के हुन्छ लुप चल्ने काम गर्छ। गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ राइट I plus one र हाइटमा के हुन्छ कम्पेरिजन हुँदै राख्छ। हाइट कसरी कम्पेयर भएर अब हेऱ्यौँ है त। अब यहाँ थिम चाहिँ हेर्नु है, अब यसको चाहिँ लुप कसरी चलिरहेको हेरौँ है त। यहाँ लुप कसरी चाहिँ जब वेन होइन, वेन हाम्रो चाहिँ के छ भन्दा I equal कति हुन्छ सुरुमा एन माइनस वान भनेपछि एन माइनस एन कति छ अरे 6 होइन, एन कति छ अरे हाम्रो, एन चाहिँ हाम्रो 6 होइन, 6 होइन, एन चाहिँ 6 छ भने 6 माइनस 2 4 भनेपछि ए 6 माइनस 2 4 भनेपछि 4 हुँदाखेरि के हुन्छ भन्नु त, max 4 plus 1 5, right 5मा कति भ्यालु छ भने त 5 छ कि छैन। पहिले यो भ्यालु कसरी 5 आयो यो यसले गर्दाखेरि होइन, यो यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ 5 बसिसक्यो है, अपडेट भइसक्यो। र राइट 5मा के छ 5 छ होइन। अनि हाइट I भनेको राइट 4मा कुन भ्यालु छ भने त राइट 4मा र हाइट 4मा कुन भ्यालु छ 2 छ कि छैन भनेपछि 2 भनेपछि यसमा म्याक्सिमम कुन छ 5 छ कि छैन भनेपछि सो that right 4 पोजिसनमा चाहिँ के बस्छ 5 बस्छ भन्छ। राइट 4 पोजिसनमा कुन बस्ने भयो यो हो कि होइन, भनेपछि यसमा के छ त 5 बस्छ भन्ने हुन्छ। यसरी हाम्रो चाहिँ के हुने गर्छ अपडेट हुँदै जाने गर्छ। र अब एकछिन त्यस्तै गरेर अब I equal कति हुन्छ 3 हुन्छ भने चाहिँ म्याक्स कति हुन्छ भन्नु त राइट फोरमा कुन छ 3 प्लस 1 4 हो कि राइट फोरमा के छ भन्नु त यहाँ अब यहाँ लेखिदिनु पर्ला है 0 1 2 3 4 5 हो कि। अब राइट थ्रीको राइट फोरमा कुन भ्यालु छ भन्नु त राइट फोरमा त 5 भ्यालु छ भनेपछि 5 कमा 5 कमा अनि हाइटको 3मा कुन भ्यालु छ भन्नु त हाइटको 3 भ्यालुमा कुन छ भन्नु त 3 छ कि छैन, हाइटको 3मा 3 छ कि छैन, सो 3। सो that हाम्रो इन दुइटा कुन ठुलो छ 5 छ कि छैन सो that यसमा पनि के आउँछ 5 आउनु गर्छ। यसरी हाम्रो सबैमा के आउँछ यसमा 5 5 5 5 आउने काम गर्छ है। यसमा चाहिँ सबैमा के हुन्छ 5 5 5 आउने काम गर्छ। यसरी चाहिँ हाम्रो updated value left is equal to यो, राइट is equal to यो, र यो लुपले चाहिँ हाम्रो के निकाल्ने काम गर्छ, यो लुपले चाहिँ हाम्रो के निकाल्ने काम गर्छ, के निकाल्ने काम गर्छ भन्दाखेरि यो होइन, यो यहाँ थिम चाहिँ अपडेटेड भ्यालु चाहिँ यो यस्तो निकालेर यहाँबाट यस्तो अपडेटेड हुने गर्छ, यसरी अपडेटेड भएर बस्छ होइन। सो हाम्रो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हेर्नु छ भने होइन, यसमा हामीले हेर्नु छ भने यो लुप यहाँसम्म हेर्नु छ भने हामीले के निकाल्यौँ भन्दाखेरि यहाँसम्म चाहिँ हामीले के निकाल्यौँ भन्दाखेरि यहाँसम्म हामीले के निकाल्यौँ रे लेफ्ट is equal to होइन, लेफ्ट is equal to 4 होइन, 4 4 कतिवटा 4 रे 6 4 4 4 4 4 अनि एउटा 5 हो कि होइन, 1 2 3 4 5 6 6वटा नि त होइन। अनि त्यस्तै गरी राइट is equal to हाम्रो के निकाल्यौँ हामीले, राइट is equal to चाहिँ हामीले सबै 5 5 5 5 5 5 अनि 5 यस्तो निकाल्यौँ, बुझ्नुभयो? यस्तो निकालिसक्यौँ। अब चाहिँ हाम्रो काम के भयो भन्नुहुन्छ भने मैले अघि नै पनि फेरि भनिसकेँ, अब हामीले चाहिँ इन दुइटामा कम्पेयर गर्ने काम गर्छौँ, कम्पेयर गर्ने काम गर्छौँ है।
यसरी चाहिँ हामीले अब कम्पेयर गर्ने काम गर्छौँ र अनि यसरी अब यहाँ कम्पेयर गरेर काम गरिरहेको छ। हेर्नु त, यिन दुइटामा मिनिमम जुन छ त्यसमा चाहिँ प्लस गर्दै जानुहोस् र माइनस हाइट गर्दै जानु। हाइट पनि त घटाउँदै जानु पऱ्यो कि परेन भन्नु त? यो हाइट घटाउनु पऱ्यो कि परेन? यो पनि त हाइट घटाउनु पऱ्यो नि त। पानी कति छ भने यो पनि जोड्ने हो र होइन नि त। यहाँसम्म त पानी बसेकै छैन नि त, यतिसम्म बसेर पानी बसेकै छैन नि। यहाँ माथि यति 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 माथि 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 मात्रै पो बसेको नि। यो त के हो, पुरै ब्लक हो होइन। सो पानी कति बसेछ भन्ने कुरो हेर्दै नि त हामीले, हो कि भन्नु त? यो त यसमा पानी छ र छैन, यसमा पानी छ र छैन, यसमा पानी छ छैन होइन। सो that यसको चाहिँ के हुन्छ भन्दाखेरि त्यही भएर चाहिँ हामीले माइनस हाइट I गरेको छौँ है, माइनस हाइट I गरेको छौँ। यसमा अनि लास्टमा हामीले गर्दा के हुन्छ, वाटर चाहिँ हामीले रिटर्न गरे हाम्रो। सो अब वाटर सुरुमा 0 छ, अब यिन दुइटामा कम्पेयर भइरहेको छ है, लेफ्ट I र राइट आईमा कम्पेयर भइरहेको छ। अब सुरुमा हेर्नु है, आई अब यो यान कति छ, 6 छ कि छैन भन्नु त? यान त हाम्रो 6 छ नि त होइन। यान 6 छ, सुरुमा I is equal कति हुनुभयो, 0। जिरोमा चाहिँ हाम्रो वाटर कति हुनुभयो हेर्नु त, वाटर is equal to कति हुनु, वाटर त 0 भयो, 0 प्लस लेफ्ट जिरोमा कुन छ, लेफ्ट जिरोमा 4 छ, हो कि होइन? मिन 0 कमा राइट आईमा कति छ भन्नु त, यहाँ हेर्नु त, यहाँ पनि त अब 0 1 2 3 4 5 हो कि होइन? भनेपछि अब हेर्नु त यहाँ 0 भयो, लेफ्ट जिरोमा कति छ, लेफ्ट जिरोमा कति छ भने त लेफ्ट जिरोमा कति छ, 4 छ होला नि, सरी लेफ्ट जिरोमा कति छ, 4 छ। चाहिँ राइट जिरोमा कति छ, 5 छ कि छैन, 5 छ नि त होइन। राइट जिरोमा के छ, 5 छ भनेपछि अब यहाँ कति हुने भयो, 5 बस्नु भयो। भनेपछि यिन दुइटामा मिनिमम कुन ठुलो भन्नु त, 4 ठुलो हो कि होइन, ए मतलब 4 सानो हो कि होइन। माइनस सरी माइनस हाइट I पनि गऱ्यौँ, हाइट कति छ हाम्रो भन्नु त यहाँ, अब हाइट पनि लेखिदिइहालौँ यहाँ। हाइट is equal to हाम्रो के के छ, हाइट is equal to हाम्रो के के छ अरे, हाम्रो height is equal to 4 comma 2 comma 0 comma 3 comma 2 comma 5 हो कि होइन। अब माइनस हाइट जिरोमा के छ भन्नु त, हाइट जिरोमा कति छ, 4 छ कि छैन भने 4। सो that यसको भ्यालु कति, 0 प्लस मिनिमम भ्यालु कुन हो भन्नु त, 4 हो, 4 माइनस 4 भने त कति भयो, 0 भयो होइन। सुरुमा हाम्रो भ्यालु अझै पनि 0 भयो, I equal to 0 भयो। त्यस्तै गरी 1मा कति हुन्छ, 1मा फेरि अब हाम्रो 0 प्लस यो दुइटामा सानो कुन छ, 4 सानो छ भनेपछि 4 होइन, माइनस अनि हाइट वानमा कति छ, 2 छ कि छैन, 2 भनेपछि यसमा कति हो, 2 बस्ने भयो। अब वाटर is equal कति हुने भयो, अब यहाँ 2 हुने भयो है, वाटर is equal कति हुने भयो, अब यहाँ 2 हुने भयो, ठिक छ। यो कसरी भएर अब यहाँ हेर्नु त, यो सुरुमा 0 इन्डेक्समा गर्दाखेरि आफै आफैमा त हाइट त यहाँ यति नै पानी नै छैन नि, यहाँ माथि छ र केही पनि छैन, यहाँ तिम्रो पो पानी छ त, हो कि होइन? अब यो हाइट 1मा पुग्दाखेरि त यहाँ तिमी त पानी छ नि त, हो यति पानी कति हाम्रो यहाँ 2 आएको छ, हेरौँ कि यति यति यहाँसम्म यतिसम्मको पानी यहाँ तिमीको कति आइरहेको छ, 2 आइरहेको छ, कुरो बुझ्नुभयो। अब त्यस्तै गरी हामी अब यो निकाल्छौँ। अब यो निकाल्नको लागि के गर्छौँ हामीले फेरि, अब हामीले फेरि के गर्छौँ हामीले भन्दाखेरि I is equal to 3 हो कि I is equal to 3 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वाटर is equal to के भयो, वाटर is equal to 2 आइसक्यो यहाँ भ्यालु, हो कि होइन, वाटर is equal to 2 आइसकेको छ। अनि हाम्रो के हुनु भयो भन्नु त, अब I is equal to sorry कति अरे 0 सरी 0 1 2 है, यो I is equal to 2 हुँदाखेरि त हाम्रो होइन 2 हुँदाखेरि वाटर is equal to त 2 आइसकेको छ, हो कि होइन? वाटर is equal 2 आइसकेर 0 1 2 2मा कति छ, सबसे सानो कुन छ भन्नु त, 4 छ कि छैन, भनेपछि 4 भनेपछि 4 हुने भयो होइन, 4 हुने भयो, अगाडिपट्टि 2 हुने भयो, 2 प्लस 4 माइनस कति छ भने 0 1 2 भनेको 0 1 2 भनेको 0 छ भने चाहिँ 0 चाहिँ 4 प्लस 2 6 भनेपछि अब आई वाटरको भ्यालु कति भयो, 6 भयो। यहाँसम्म चाहिँ हाम्रो कति भयो, अब वाटर कहाँसम्म भन्नु त यहाँसम्मको है, यति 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 कता कति भयो, 6 आइसकेको छ। यसरी नै हाम्रो के भइरहेछ, वाटर आउँछ र लास्टमा गएर कति आउँछ हेर्दै आउने हो र जाम है त। अब यहाँ अब I is equal to कति हुनुभयो, I is equal to 3 हुनुभयो, वाटर is equal to कति हुनुभयो, 6 हुनुभयो होइन। भनेपछि हाम्रो चाहिँ यहाँ 6 प्लस होइन, 6 प्लस फर्मुला त यही हो नि त हाम्रो, वाटर प्लस इन दुइटा मिनिमम कुन छ, अब यहाँ त कुनै पनि छैन, 4 र 5 मात्रै छ, मिनिमम भनेको 4 हो, हो कि होइन, 4 होइन माइनस अब हाइट I भन्छ होइन, I minus height I, height I कति हुन्छ, I is equal to 3मा कति छ, I 0 1 2 3, 3मा चाहिँ 3 छ भने चाहिँ 3 हुनुभयो। भनेपछि 4 प्लस 10, 10 माइनस 3, 10 माइनस 3 7, भनेपछि 7 आउने भयो, ठिक छ। I is equal to 3 गर्दा 7 आयो, वाटर is equal to कति भयो अब 7 भन्छ। अब I is equal to 4, 4 गर्दाखेरि वाटर is equal कति छ, 7, 7 छ। अब हाम्रो चाहिँ कति हुनु भन्छ, वाटर भनेको 7 होइन, 7 है, यो चाहिँ होइन 7 प्लस इन दुइटामा सुन्नुमा कुन सानो छ भन्नु त, 4मा 0 1 2 3 4, उनी सानो सानो कुन छ, 0 4मा कुन सानो छ, 4 सानो छ भने चाहिँ 4 हुनुभयो है।
Minus height I, height I भनेको हाइट I पनि त छ नि त, हाइट I भनेको कति, I equal to 4मा I equal to 0 1 2 3 4 भनेको 2 छ कि छैन, 2 भनेपछि यसो कति 7 प्लस 4 11, 11 माइनस 2 9 भनेपछि 9 आयो कि आएन भनेपछि 9 आयो नि होइन। अब वाटर is equal कति भयो, 9 भएको छ है। हेर्नु है यहाँ मैले यहाँ सबको गर्दैछु, वाटर is equal कति भएको छ, वाटर is equal to 9 भएको छ। अब I is equal कति हुनुभयो हाम्रो, I is equal to अघि हाम्रो 4सम्म गरेको थियौँ भने अब कति हुनुभयो, 5 हुने भयो है, 5 हुने भयो। अब 5मा हाम्रो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब 1 9 प्लस हो कि होइन, वाटर भनेको वाटरमा 9 भयो किन अपडेट भइरह नि त होइन। अब यिन दुइटामा कुन सानो छ भन्छ, 5मा कुन सानो हुन्छ, 5मा 5 कमा 5मा कुन सानो हुन्छ भने त 5 हुन्छ है। यसो 5 कमा 5मा कुन सानो हुन्छ, 5 नै हुन्छ। सो हाम्रो पनि के हुनुभयो यहाँ 5 नै हुनुभयो, माइनस हाइट I भन्छ, हाइट आईमा कति छ, 5 छ कि छैन, 0 1 2 3 4 5, 5मा कति छ, 5 छ कि छैन होइन, 5 छ कि छैन भनेपछि 5 छ भनेपछि यसमा गर्दाखेरि त 5 काटियो, 9 आयो कि आएन भनेपछि यसको आउटपुट कति भयो, वाटर चाहिँ अनि यहाँ गर्दा 9 रिटर्न हुन्छ। सो that हेर्नुहुन्छ भने पनि हाम्रो आउटपुट 9 आयो कि आएन, आयो। So that's how we do this approach, how we solve this prefix and suffix. हामीले गरेको केही पनि होइन, यसरी चाहिँ हामीले लेफ्टबाट राइटमा जाँदाखेरि यसमध्ये कुन चाहिँ हाइट ठुलो छ भन्ने कुरा खोज्दै जान्छौँ र राइटबाट सबसे ठुलो हाइट कुन चाहिँ ठुलो छ भन्ने खोज्दै जान्छौँ। किन खोजिरहेको भन्दाखेरि हामीलाई चाहिँ थाहा छ कि वाटर चाहिँ स्टोर हुनको लागि यताबाट पनि ब्लक हुनु पऱ्यो, यताबाट पनि ब्लक हुनु पऱ्यो। यो दुईवटा ब्लक चाहिँ हामीले खोजेको हो कि कुरो बुझ्नु नि, so that we can store the water भन्ने कुरा। अब यिन दुइटामा जुन ठुलो छ त्यतातिर मात्रै बस्ने भयो, अनि यिन दुइटा मध्ये होइन यतिमध्ये पनि यहाँ धेरै छ नि त बारहरू होइन, यिनीहरूमध्ये चाहिँ सबसे ठुलो कुन हो भन्ने खोजेको, यताबाट पनि कुन चाहिँ ठुलो छ भन्ने, र यिन लास्टमा चाहिँ कुन चाहिँ सानो छ त्यहाँसम्म मात्रै बार बस्ने, त्यहाँसम्म मात्रै वाटर बस्ने काम गर्छ। So that's our approach for it है, प्रिफिक्स एन्ड सफिक्स है त। अब हामी चाहिँ के गर्छौँ, टु पोइन्टर एप्रोचमा जान्छौँ है त। What is two pointer approach and will solve this question है त in a minute. Alright guys, let's see the two pointer approach. के हो त टु पोइन्टर एप्रोच भन्ने? I think we have already solve too many question regarding the two pointer approach होइन, तर पनि म भन्छु तपाईँले यो यसमा पनि के गरिन्छ भन्दाखेरि हाइट is equal to यो छ भने हामीसित होइन छ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि दुईवटा पोइन्टर लिन्छ होइन, नामै त टु पोइन्टर भने चाहिँ हामीले दुईवटा पोइन्टर लिने काम गर्छौँ र टु पोइन्टर कहाँ कहाँ लिन्छ भन्दा एउटा सुरुमा लिन्छौँ, एउटा लास्टमा लिन्छ, ठिक छ। र हामीले लुप चलाउने काम गर्छ कति बेलासम्म, र हामीले लुप चलाउने काम गर्छ कति बेलासम्म भन्दाखेरि यसलाई हामीले लेफ्ट मानिदिउँ, यसलाई चाहिँ राइट मानिदिउँ होइन। जब लेफ्ट चाहिँ लेस देन होइन, जब चाहिँ लेफ्ट चाहिँ लेस देन are हुन्छ, भन्नुको मतलब जब लुप चल्छ नि त होइन, जबसम्म सानो होइन हुन्छ तबसम्म हामीले के गर्छौँ, लुप लाउने काम गर्छौँ। किन यस्तो गरेको होला भन्दाखेरि हामीले to traverse through every element of this array, कुरा बुझ्नु हो, त्यस कारणले होइन। र हामीले चाहिँ यस्तो गरिसकेपछि यसरी टु पोइन्ट यो चाहिँ अब यता यता जान्छ, यो चाहिँ यता यता आउने काम गर्छ कि, र यिन दुइटा के हुने गर्छ लास्टमा चाहिँ लुप होइन, यो जिरो पोजिसनबाट सुरु हुन्छ, यो चाहिँ लास्ट पोजिसनबाट सुरु हुन्छ। मैले भन्नु खोजेको त्यो हो क्या है। यसलाई चाहिँ एल is equal to जिरोबाट सुरु हुन्छ होइन, एल is equal to zero सुरु हुन्छ र are is equal के हुन्छ लास्ट भनेको 0 1 2 3 4 5 भनेपछि 5 पोजिसनमा हुन्छ। अनि यसरी चाहिँ जब एल चाहिँ लेस देन are भन्नु, जब 0 is less than L is less than R हुन्छ तबसम्म हामीले लुप चलाउने काम गर्छौँ, so that we can traverse through every element of that array भन्ने काम हुन्छ होइन। र यस्तो गरेपछि हामीले जुन तरिकाले अघि हामी चाहिँ प्रिफिक्स र सफिक्स हामीले एक्स्ट्रा स्पेस लिइरहेको थियौँ होइन, एक्स्ट्रा स्पेस लिएको, त्यसको साटोमा हामीले के गरिन्छ भन्दाखेरि हामीले चाहिँ एउटा लेफ्ट म्याक्स भन्ने गराउँछौँ होइन, लेफ्ट म्याक्स चाहिँ एउटा राइट म्याक्स भन्ने चाहिँ एउटा भेराइबल लिने काम गर्छ है, भेराइबल लिने काम गर्छ। अघि चाहिँ हामीले पुरा एरे नै क्रिएट गरिरहेको थियौँ हेर्नुहुन्छ भने होइन, अघि त हामीले के गरेको थियौँ पुरै एरे नै क्रिएट गरिरहेको थियौँ हो कि भन्नु त, पुरै एरे क्रिएट गरेर यसरी एरे नै बनाइरहेको थियौँ। जब कि हामीले चाहिँ अब यसको साटोमा चाहिँ लेफ्ट यस्तो एरे गराउनुको साटोमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चेक गर्ने काम गर्छौँ, भनेको एउटा भेराइबल मात्र लिने गर्छौँ र एउटा नम्बर स्टोर गर्ने गर्छौँ which is greater, भनेको लेफ्ट म्याक्समा कुन चाहिँ ग्रेटर छ र राइट म्याक्समा कुन चाहिँ ग्रेटर छ भन्ने कुरा जुन छ त्यसमा चाहिँ हामीले अपडेट गर्दै जान्छौँ यसमा without creating any extra space, array नगराइकन। भन्नुको मतलब सुरुमा चाहिँ हामीले यसलाई जिरो गराउँछौँ, यसलाई पनि जिरो गराउँछौँ भन्नु बुझ्नुभयो नि। यताबाट कुन चाहिँ ठुलो छ अपडेट गर्दै जान्छ। सुरुमा चाहिँ फोरमा यतापट्टिको कुन ठुलो छ, फोर ठुलो हो नि त होइन, चाहिँ फोर हुन्छ, यताबाट कुन ठुलो छ फाइभ ठुलो छ भनेपछि अनि के हुन्छ, हामीले चाहिँ क्यालकुलेसन गर्दै जान्छौँ र हामीले यसरी नै अगाडि बढ्दै जाने काम गर्छौँ होइन। सो यसरी चाहिँ हाम्रो टु पोइन्टर एप्रोच हुने काम गर्छ है त। So let's see the code for this approach. ल अब हेरौँ है त कोड फर the होइन, यो टु पोइन्टर युज गरेर जसको टाइम कस्तो ओ अफ एन छ, स्पेस ओ अफ एन भन्छ। अब यहाँ हेर्दै जानुभयो भने सुरुमा त L left is equal to 0 मैले भनिसकेँ होइन। Let's create first the height is equal to होइन, हाइट is equal to हाम्रो के छ अरे भन्दाखेरि हाम्रो हाइट is equal to के छ अरे भन्दाखेरि 4, 2, 0, 3, 2, 5 छ होइन। यो चाहिँ 0 1 2 3 4 5 ठिक छ। अब हामीले चाहिँ यो याल भनेर हामीले याल भनेर कसलाई चाहिँ यो पोजिसनलाई हामीले के अरे जनाइरहेको छौँ। राइट भनेर चाहिँ हामीले length of height minus 1 भनेको त लेन्थ अफ हाइट कति आउँछ 1 2 3 4 5 6, 6 माइनस 1 5 भनेको राइट भनेको 5 भनेपछि 5 भनेपछि यहाँ थिम चाहिँ यो 5 भन्ने पोजिसनमा के हुन्छ राइट, यसरी चाहिँ देखाउने काम गर्छ है। यसरी पोइन्टर चाहिँ हामीले दुइटा लिएको छौँ र लेफ्ट र राइटलाई सुरुमा हामीले 0 गराइरहेको छौँ होइन। यतापट्टिको वाल पनि म्याक्स र यतापट्टिको म्याक्स पनि सुरुमा के छ इनिसियलाइज भ्यालु 0 गराएको छौँ र वाटर पनि हाम्रो 0 नै छ भन्ने कुरा बुझिरहेको छौँ है त। सो लुप चल्छ र लुप चलेपछि हामीले के गर्छौँ भन्दाखेरि लेफ्ट साइडबाट आउँदाखेरि लेफ्ट साइडबाट हिँडिराख्दाखेरि चाहिँ म्याक्सिमम हाइट चाहिँ कुन छ भनेर त्यसलाई लिँदै हिँड्ने काम गर्छौँ भने राइट साइडबाट पनि हामीले के गर्छौँ त्यस्तै गरी maximum height from right side भनेर के छ भनेर चाहिँ हामीले के गर्छौँ क्यालकुलेट गर्दै जाने काम गर्छौँ है। त्यसरी चाहिँ गरेको। त्यही भएर हामी हेर्नु छ भने left max comma height I height L भनेर छ। लुप चालु लेन्थ चाहिँ L is less than R हुनु छ भने 0 is less than होइन, जब L is less than R भनेको 0 1 2 3 4 सम्म 5 सम्म चाहिँ के भने जाने काम गर्छ, लुप चल्ने काम गर्छ होइन। त्यही भन्नु खोजेको। र अब हामी चाहिँ लेफ्ट जिरोमा लेफ्ट म्याक्समा कति छ भ्यालु सुरुमा 0 छ नि त होइन। अब भने सुरुमा के अरे जब एल इक्वल टु 0 हुन्छ फर्स्ट लुपमा के हुने काम गर्छ भन्दाखेरि म्याक्स के हुने भन्दाखेरि लेफ्ट म्याक्स कति छ 0 छ होइन, 0 comma height L height एलको value कति छ 0 छ भने चाहिँ हाइट 0मा कति छ भ्यालु 4 छ कि छैन भने चाहिँ 4 भनेपछि लेफ्ट म्याक्स भनेको सबसे हाइएस्टमा हाइट कति रहेछ लेफ्टवार्ड साइड गर्दा सुरुमा गर्दाखेरि 4 रहेछ है भन्छ। अनि राइटको पनि त्यस्तै हुन्छ, म्याक्स हुने काम गर्छ होइन। म्याक्स अब कति हुन्छ भन्नु त राइट म्याक्स कति छ 0 छ कमा हाइट आर भनेको त हाइट आरको भ्यालु कति छ 5 छ होइन। भनेपछि हाइट 5मा कति छ भन्दाखेरि 5 छ भनेपछि 5 भनेपछि कति हुनुभयो 5 हुनुभयो। भनेपछि हाम्रो लेफ्ट म्याक्स इक्वलको सुरुमा कति आउनुभयो left max is equal to 4 आउनुभयो भने राइट म्याक्स is equal कति आउनुभयो राइट म्याक्स is equal to 5 आउने भयो होइन, 4 र 5 आउनुभयो। आउने बित्तिकै तपाईँले हामीले के हेर्न थालिन्छ भन्दाखेरि अब हेर्नुहोस् है, हामीले यो if condition लगाइरहेको छ। हाइट याल चाहिँ यदि लेस देन हाइट are छ भने वाटर पनि हामीले के गर्छौँ हामीले त्यहाँ क्यालकुलेट गर्ने काम गरिरहेको छौँ। अब यो किन गरिएको त भन्ने क्वेसन आउन सक्छ। यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ लेफ्ट साइड के हुन्छ लिमिट गरेको क्या, मतलब स्मलर साइडले के छ डिसाइड the water level. मैले अघि नै भनिसकेँ तपाईँको पानी कसरी डिसाइड हुन्छ भन्दा जतापट्टि स्मलर हुन्छ त्यतातिर हुन्छ। अब हेर्नु त यो बारमा कता कहाँसम्म पानी बस्छ भने यहाँसम्म मात्रै पानी बस्छ के भनेको स्मलर यो यसलाई यो बारले डिटरमाइन गर्छ कि पानी कति लेभलसम्म बस्छ भनेर। कुरो बुझ्नुभयो किन भन्नु मैले अघिदेखि यही फिगर बनाउँदैछु नि हो किन। दुईवटा बार छ भने यो सानो बार जुन छ त्यसैले नै के गर्ने काम गर्छ वाटर लेभल डिसाइड हुन्छ। यता मात्रै पनि होइन, कहिले कहिले यतापट्टि सानो हुनसक्छ यतापट्टि ठुलो हुनसक्छ भनेपछि त यतापट्टि कहिले यसले डिटर्माइन गर्ने भयो नि त वाटर कहाँसम्म बस्छ भनेर हो कि ल भन्नु त। सो यसले डिटर्माइन गर्नुभयो कि भएन भने so that what we are doing here कि जसको हाइट चाहिँ भनेको सानो छ त्यतातिर के गर्ने गर्छ के अरे वाटर लेभलसम्म हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हो है। त्यसरी चाहिँ काम भइरहेको छ हो कि होइन। भनेपछि हाइट त अब हो कि बुझ्नु कि त्यो कन्सेप्ट लगाएको हो होइन। यदि यतापट्टिको लो छ भने त्यति बेला के गर्छ हाम्रो चाहिँ के भन्छ लिमिट गरिरहेको हुन्छ होइन। सो वाटर पनि त्यहीँसम्म स्मल साइज के हुन्छ डिसाइड the water level भएको हुनाले so we safely calculate water using the left max. Left max use गरेर चाहिँ हामीले के गरेको छ हामीले वाटर लेभल के डिसाइड गर्ने काम गरेको छौँ। एल्स यदि चाहिँ राइट साइड लेफ्ट साइडतिरकोले चाहिँ होइन हाइट चाहिँ सानो छैन रे राइट साइडतिरको पो सानो छ त भन्ने भयो भने चाहिँ हामी चाहिँ के गर्छौँ इल्समा जान्छौँ र हामी राइट म्याक्सको लागि चाहिँ के अरे युज गरेर हामीले वाटर लेभल उत्तिखेर क्यालकुलेट गर्ने काम गर्छौँ। जस्तो कि हेर्नु है अब यहाँ चाहिँ जब I equal to 0 हुने गर्छ, लेफ्ट म्याक्स इक्वल टु 4 छ भने राइट म्याक्स इक्वल टु कति के छ? 5 छ। अब एल इक्वल टु 0 छ नि त, आर इक्वल टु त 5 छ भनेपछि त या हाइट जिरो कति छ? 4 छ कि छैन? अब हाइट 5मा कति छ? 5 छ किन भनेपछि 4 इज, यहाँ तिमी के गर्नु भन्दा 4 is less than 5 हो त भन्छ, हो कि भन्दा हो भने के हुन्छ? अब यहाँ तिमी के हुन्छ भने वाटर इक्वल टु के हुनुभयो? वाटर इक्वल टु हाम्रो के हुने भयो भन्नु त? वाटर इक्वल टु के हुन्छ? लेफ्ट म्याक्स कति छ हाम्रो? लेफ्ट म्याक्स त हाम्रो 4 भइसकेको छ भनेपछि 4 होइन, 4 minus height L, height L भनेको कति? हाइट जिरोमा कति छ भन्नु त? हाइट जिरोमा कति छ? 4 छ कि छैन? हाइट जिरोमा कति छ? 4 छ है, 4 छ भनेपछि 4 हुने भयो, हो कि होइन? प्लस वाटर भनेको 0 हुने भयो, यो गऱ्यो नि त होइन, भनेपछि प्लस भनेको अनि कति हुने भयो? 0 हुने भयो। र त्यस्तो छ भने के गर्ने? याललाई एकले बढाउनुहोस्, लेफ्टलाई होइन नि, फेरि याललाई मात्र के गर्ने? एकले बढाउनु, एउटा लेफ्ट साइडको पोइन्टरलाई के गर्ने? एकले बढाउनुहोस् भनेको छ है। भनेपछि त अब यो सक्यो, अब लुप सक्यो, अब अर्को भन्छ अब यो याल कहाँ आउने भयो? अब यो पोजिसन, अब यो काटियो, याल चाहिँ अब यहाँ आउने भयो, कुरा बुझ्नुभयो? याल त कहाँ आउनुभयो? त्यहाँ आउने भयो। अब फेरि लुप चल्छ, फेरि लुप चल्छ। लेफ्ट चल्दाखेरि के हुन्छ भन्नुहुन्छ भने है, लेफ्ट म्याक्स है, लेफ्ट म्याक्स हेर्नु है, left max is equal to, अब म्याक्स कुन ठुलो छ भन्नु त? म्याक्स, अब हेर्नु है, लेफ्ट म्याक्स is equal कति छ? 0 छ है, अझै पनि 0 छ। Again sorry, left max is equal कति छ? अब 4 छ है, लेफ्ट म्याक्स इक्वल कति छ? 4 छ होइन, 4 छ, 4 कमा हाइट याल, हाइट अब यालको भ्यालु कति छ? यालको भ्यालु कति छ? अब यालको भ्यालु त अब 1 छ, हेर्नुहोस्, हो कि नि? यालको भ्यालु त 1 छ भनेपछि हाइट 1मा कुन भ्यालु छ? 2 छ कि छैन भनेपछि 2 भनेपछि यिन दुइटामा सानो ठुलो कुन छ भने त 4 भनेको त लेफ्ट साइडबाट हेर्दै जानु छ भने त 4 ठुलो छ है भन्ने कुरा चाहिँ हामीले गरेको हो। भनेपछि त्यही भएर हाम्रो 4 आयो। अब राइट म्याक्सबाट पनि हामीले त्यही गर्छौँ। राइट म्याक्सबाट पनि हामीले के गर्छौँ? अब यसरी गरिने होइन, म्याक्स होइन, म्याक्स भन्छ। अब राइट म्याक्स सुरुमा कति गर्थ्यो? 5 गर्थ्यो किन भनेपछि 5 कमा हाइट आर भनेको हाइट आर, आर त जतिको त्यति नै छ, 5मै छ है अझै पनि। आरको भ्यालु कति छ? 5 नै छ। हामीले याल मात्रै बढाएको हो नि त सुरुमा लुपमा आयो कि याल त आर त बढाएको छैन, याल मात्रै बढाएको हो नि त। सो आरको भ्यालु कति छ? 5 नै छ। सो हाइट 5मा के छ भ्यालु? 5 नै छ। सो इन्डिभिजुअल म्याक्सिमम कुन छ भन्दा 5 नै भयो होइन। सो लेफ्ट म्याक्स पनि 4 नै छ, हाइट म्याक्स पनि 4 छ। अब यहाँ हेर्नुहोस्, है, अब यहाँ फेरि काम गर्छ कि अब हेर्नु है, अब लेफ्ट यालको भ्यालु कति छ अरे हाम्रो? 1 भइसकेको छ। Height 1 is less than height R हो भन्छ। भन्नुको मतलब हाइट यालमा कति छ भन्दा हाइट याल भनेको कति? हाइट 1, हाइट 1मा कति छ भ्यालु भन्नु त? 2 छ कि छैन? भनेपछि 2 is less than height R, height R भनेको कति? 5 हो कि होइन? 5 हो कि होइन? हाइट आर भनेको कति? 5 हो कि होइन? अझै पनि 5मै छौँ है हामी। भनेपछि हो कि ट्रु हो कि भने चाहिँ फेरि अब के हुनुभयो? वाटर लेभल पनि यहीँ क्यालकुलेट हुनुभयो। अब वाटर लेभल कति हुनुभयो भने त वाटर is equal to हाम्रो वाटर is equal to कति हुनु भन्दाखेरि वाटर हाम्रो के वाटर भनेको 0 चाहिँ सुरुमा त होइन, अझै पनि 0 छ, प्लस यही 0 एड गरेको कि मैले बुझ्नु नि यहाँ थियो होइन। यो भनेको बुझ्नु होला नि। I hope you guys understand what the how Python works and what the it means भन्ने कुरा होइन। अनि लेफ्ट म्याक्स कति छ हाम्रो? 4 छ कि छैन? 4 छ होइन, 4 छ। अनि माइनस हाइट याल भनेको हाइट 1मा कति छ भ्यालु? हाइट 1मा कति छ? 2 छ कि छैन? हेर्नु त, हाइट 1मा कति छ? 2 छ कि छैन? भनेपछि अब कति हेर्नु भ्यालु भने त 2 भयो कि भएन? वाटर is equal to अब कति भयो? 2 भइसक्यो है। वाटर is equal to के भइसक्यो अब? 2 भइसक्यो। यो चाहिँ हाम्रो कहाँ आइसक्यो हामीलाई भन्दाखेरि हामीले चाहिँ यो मैले अघि बनाएको थिएँ नि, यहीँ यसरी नै हो कि यसैमा हामी चाहिँ यहाँ आइसक्यौँ नि त, 2 अघि पनि हाम्रो यस्तै भएको थियो नि होइन। So this is how we do है। त्यस्तै गरेर अब वाटरको भ्यालु कति भइसक्यो? 2 भइसक्यो। अनि अब फेरि के गरौँ? एकलाई बढाइ याल साइडलाई लेफ्ट साइडलाई फेरि एकले बढाइदिनुहोस् भनेको। अब हाम्रो याल चाहिँ कहाँ बस्ने भयो? यहाँ होइन कि अब यहाँ आउने काम गर्छ, यो यसलाई यो हट्छ र यहाँ आउने काम गर्छ। राइट त यहीँको यहीँ छ है, राइट त यहीँको यहीँ छ, लेफ्ट मात्रै बढिरहेको छ भनेपछि। सो अब याल इक्वल कति भयो? अब फेरि याल इक्वल कति भयो? अब वाटर इक्वल के भयो? वाटर इक्वल त 2 भइसक्यो। अब याल इक्वल हेर्नु है, अब याल इक्वल टु 2 गर्दाखेरि लेफ्ट कति हुन्छ? लेफ्ट म्याक्स हेर्नु है। अब left max equal to max होइन, म्याक्स। अब हेर्नु है, अब यहाँ भन्छ लेफ्ट म्याक्स कति छ पहिला भन्नु त? लेफ्ट म्याक्स 4 छ कि छैन? भन्छ 4, 4 कमा हाइट याल भन्छ। यालको भ्यालु कति छ? 2 छ कि छैन? यालको भ्यालु भन्छ हाइट 2मा कति भ्यालु छ भन्नु त? हाइट टूमा कति छ? 0 छ कि छैन हेर्नु त? हाइट 2मा 0 छ कि भन्छ 0 भन्छ। इन ठुलो इन जिरो ठुलो कुन छ? 4 छ कि छैन? भनेको मतलब लेफ्ट साइडबाट हेर्दै जाँदाखेरि अझै पनि 4 नै ठुलो छ है भन्नु खोजेको के, बुझ्नुभयो नि? सो that अनि अब फेरि राइटको पनि निकाल्नुहोस् त्यस्तै गरी राइट म्याक्सको निकाल्नुहोस्। राइट म्याक्समा पनि के हुनुभयो? अब म्याक्स हुने भयो र यसमा चाहिँ राइट म्याक्स होइन। अब राइट म्याक्समा पहिलाको भ्यालु कति थियो भन्नु त? 5 थियो कि थिएन? 5 कमा हाइट आर, हाइट आरको भ्यालु कति छ? आरको भ्यालु त अझै पनि चेन्ज भएन है। आरको भ्यालु कति छ?
5 नै थियो, अहिले पनि 5 नै छ। सो 5 हुने भयो। यसमा अझै पनि के छ? 5 नै छ। भनेपछि राइट म्याक्स अझै पनि के छ? 5 नै ठुलो छ भन्ने कुरा बुझ्यो होइन। So right left max र राइट म्याक्स पनि अझै बुझ्यो। भन्नुको मतलब लेफ्ट साइडमा अझै 4 नै ठुलो छ, राइट म्याक्समा चाहिँ अझै 5 नै ठुलो छ भनेको छ होइन, हो कि होइन भन्नु त। अनि अब चाहिँ हामीले के गर्छौँ भन्दा यो गर्नुको कारण के भन्दा अब यो होइन लेफ्ट म्याक्स र राइट म्याक्स निकालिसकेपछि त्यो हामीले यो गर्न खोज्छौँ नि, यो गर्नुको उद्देश्य के हो भन्दाखेरि चाहिँ यो यसको हाइट घटाउने हो कि यो बारहरूको हाइट घटाउनलाई, यी बारहरूको हाइट घटाउनलाई, यी बारहरूको हाइट घटाउन, यी बारहरूको हाइटहरूलाई घटाउनलाई, किनभने यहाँभित्र पनि त पानीभित्र पनि बारहरू छ नि त, कुरा बुझ्नु नि। सो that we are के अरे मिनिमाइजिङ it, we are के अरे excluding it, excluding the what this bar, बुझ्यो नि, हामीले हटाउन खोजिरहेको ती बारलाई। So that we are doing this things के होइन। अब एल इक्वल टू हुँदाखेरि let's back to the topic, the left max equal 4 आयो, राइट म्याक्स इक्वल 5 आयो। अब चाहिँ फेरि हाम्रो के हुनुभयो, अब वाटर, अब हेर्नु चाहिँ एलको भ्यालु कति छ? 2 छ होइन। हाइट या 2को भ्यालु कति छ? हाइट 2को भ्यालु कति छ भने त हाइट 2को भ्यालु 0 छ कि छैन? 0 is less than height R, height R भनेको त हाइट 5मा कति छ? 5 नै छ कि छैन? 5 हो कि भन्नु त, ट्रु हो कि? ट्रु भन्छ। अब फेरि के हुनु, फेरि वाटर लेभलमै आउनुभयो। अब त्यही भएर वाटर हाम्रो के हुनुभयो, अब वाटर is equal to वाटरको value पहिला कति थियो अरे? वाटरको भ्यालु कति निकाल्यो हामीले अघि? 2 निकालेको होइन, भनेपछि 2, भनेपछि 2 प्लस होइन लेफ्ट म्याक्स भनेको लेफ्ट म्याक्सको भ्यालु कति छ? 4 छ कि छैन? माइनस हाइट याल, हाइट यालको भ्यालु कति छ? हाइट याल भ्यालु कति छ भने त यालको भ्यालु 2 छ भने हाइट 2मा कति छ? 0 छ कि छैन? 0। सो that 0 छ कि भने चाहिँ 4 प्लस 2 6 भनेको वाटर कति भयो? 6 भयो। यस्तै गरी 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 लाग्छ है, यसरी गरी हुन्छ होइन। म धेरै यो बनाउन सक्दैन, यसरी गरी अब हाम्रो 2 भयो। अब यो कतिसम्म चल्छ अरे लुप भनेको हामी यहाँ 2सम्म आइसक्यौँ, अब यहाँ 3सम्म जान्छ, 4सम्म, अझै दुईवटा लुप चल्छ। अनि चल्दाखेरि हाम्रो यसको आउटपुट कति आउँछ भने ड्राई रन गरेर हेर्नु होला तपाईँले, यसको आउटपुट लास्टमा कति आउँछ? 9 आउने काम गर्छ। र लास्टमा हामीले रिटर्न के हुन्छ वाटर, र वाटर चाहिँ 9 हुने काम गर्छ। र हामीले यसरी चाहिँ के गर्छ निकाल्ने काम गर्छौँ। र अब हेर्नु होला, हेर्दाखेरि चाहिँ यो 2 पोइन्टर र अघिको प्रिफिक्स र सफिक्सवालामा लगभग लगभग एउटै नै छ, तर फरक के छ भन्दाखेरि प्रिफिक्स एन्ड सफिक्स एप्रोचमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एरे क्रिएट गरिरहेको छौँ के, एक्स्ट्रा एरे क्रिएट गरिरहेको छौँ। तर अब तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ हामीले एक्स्ट्रा क्रिएट गरेको छौँ त कतै गरेको छैन होइन, एक्स्ट्रा एरे चाहिँ हामीले क्रिएट गरेको छैनौँ। That's why the its space complexity के भएको छ? ओ अफ 1 भएको छ। टाइम कम्प्लेक्सिटी हेर्नुहुन्छ भने टाइम कम्प्लेक्सिटी पनि हामीले के गरेको छौँ, लुप धेरै लगाएको पनि छैन, यहाँ वाइल लुप एउटा लगाइरहेको छौँ अनि पोइन्टहरू यसरी यसरी सार्दै गइरहेको छौँ होइन। गर्दाखेरि चाहिँ त्यही भएर टाइम कम्प्लेक्सिटी पनि के हो? ओ अफ एन। हामीले किन भन्दाखेरि अब ओ अफ एन भन्दा सानो त हुनै सक्दैन, किन भन्दाखेरि we have to traverse होइन, we have to access through the every element, so that यो त हामीलाई चाहिन्छ चाहिन्छ नि होइन। सो that यसरी चाहिँ हामीले के गर्छ यो ट्र्यापिङ वाटरको कन्सेप्टहरू क्लियर गर्छौँ। यदि तपाईँहरूले पनि अब हेर्नु होला है, अब यो चाहिँ मैले यो याल इजकल टु 2सम्म मात्रै गरिदिएँ होइन, 6 आइसक्यो। अब त्यस्तै गरेर अब याल इजकल टु कति हुन्छ, अब एकले बढाउनु भने राइट त जस्ता त्यस्तै छ, हामी त्यहाँ आएकै छैनौँ है, हामी यहीँ मात्रै छौँ। याल त जस्ता त्यस्तै, अब याल इजकल अब कति हुन्छ, याल इजकल 2 थियो भने अब 3 हुन्छ, 3 हुँदा अब लेफ्ट म्याक्स कति हुन्छ भन्नु त, लेफ्ट म्याक्स कति हुन्छ भन्नु त, म्याक्स होइन। अब लेफ्ट म्याक्स भनेको पहिला कति थियो, लेफ्ट म्याक्स 4 थियो कि थिएन, 4 है, 4 थियो। अब अर्को के चाहियो भने त हाइट याल, हाइट भनेको हाइट यालमा कति छ भ्यालु हुन्छ, हाइट याल भनेको याल इजकल टु 3मा कति छ भन्नु त, अब यो त यहाँ र यहाँ पुगिसक्यो नि त होइन, यो त भइसक्यो, यहाँ आइपुगिसक्यो। अब हाइट यालमा कति छ, हाइट 3मा कति छ, 3 छ कि छैन, 3 छ। सो that अब यिन दुइटामा कुन ठुलो छ भन्नु त, 4 ठुलो छ भने चाहिँ लेफ्ट साइडबाट अझ पनि के छ, 4 नै ठुलो छ भन्ने कुरा भयो। अब राइट साइडबाट पनि के गर्छ हामीले त्यस्तै गरी गर्छौँ, जसले गर्दा 5 नै ठुलो आउँछ, किन भन्दा योभन्दा सानो त छँदै छैन होइन। भन्दाखेरि यसबाट के आउँछ, 5 नै आउने काम गर्छ। अनि यहाँ तिमी जान्छ, अनि हाइट याल भनेको कति, हाइट यालको भ्यालु कति छ, यालको भ्यालु 3 छ भने हाइट याल भनेको कति छ, हाइट यालको भ्यालु 3 नै छ होइन। भनेपछि अब यहाँ 3 हुन्छ होइन, 3 is less than height R, आरको value त जस्ताको 5को 5 नै छ, 5 हो कि होइन भन्छ, ट्रु हो कि होइन, ट्रु हो। ट्रु भएपछि अब यहाँभित्र जानु गर्छ, यहाँभित्र गएपछि अब के हुन्छ भन्नु त, water is equal to अब वाटर पहिला योभन्दा अगाडि कति आएको थियो, 6 आएको थियो कि आएको थिएन, 6 आएको थियो है, 6 आएको थियो प्लस अब लेफ्ट म्याक्स कति छ, लेफ्ट म्याक्स 4 छ, 4 छ होइन, माइनस हाइट याल भन्छ, हाइट यालमा कति थियो हाम्रो, हाइट यालमा कति थियो, हाइट यालमा 3 थियो कि थिएन, 3 यालको भ्यालु 3 थियो भने चाहिँ हाइट याल भनेको 3मा कति, 3 नै रहेछ, 3 हुनुभयो, 6 प्लस 4 10, 10 माइनस 3, 10 माइनस 3 7 भनेपछि अब के हुनुभयो 7 आउनुभयो। भनेपछि याल इक्वल टु 3 गर्दा 7 आउनु र यालको भ्यालु एकले बढाऊ भनेपछि अब यो चाहिँ यहाँ यो यसरी काटिन्छ र अब एकले भ्यालु कति हुन्छ? 4 हुन्छ र अब एलको भ्यालु यहाँ आउने काम गर्छ। गरेपछि अब यहाँ हेरिहालौँ है त, एल is equal to कति हुन्छ? अब एल is equal to 4 गर्दाखेरि चाहिँ हाम्रो लेफ्ट is equal to त 4 आउने काम गर्छ। किन भन्दाखेरि यताबाट गर्दै जाँदाखेरि त तपाईँले हेर्नु न, अब लेफ्ट म्याच पहिला कति थियो? 4 नै थियो। हाइट एल कति छ? हाइट 4मा कति छ? हाइट 4मा कति छ भन्छ? 2 छ भने चाहिँ 4 कमा 2मा कुन ठुलो हुन्छ? 4 ठुलो हुन्छ। लेफ्टमा कति हुनु? 4 हुने भयो। अनि राइटमा के हुने भयो? अब राइटमा फेरि के हुने भयो? 5 नै हुन्छ, किनभने त्योभन्दा बढी त हुँदै सक्दैन। राइट म्याक्समा कति थियो पहिला? 5 नै थियो, हो कि 5 नै थियो कि थिएन? हेर्नु त, जसो कि राइट म्याक्समा 5 नै छ, यहाँ नि 5 नै छ है, यहाँ नि 5 नै छ। अनि हाइट आरमा कति छ? हाइट आरमा कति छ? हाइट आरमा कति? हाइट आरमा कति? 5मा 5 नै छ भने चाहिँ 5 5 नै हुने भयो, राइट 5 नै हुने भयो। अनि त्यसपछि के गर्ने? अनि अब याल is equal कति रे? 4। L height 4 is less than height 4 हो भन्छ। हाइट 4मा कति भ्यालु छ भन्छ? हाइट 4मा 2 छ कि छैन भन्छ? 2 is less than 5 हो भन्छ, हो, ट्रु हो। ट्रु भएपछि अब यहाँ फेरि वाटरमा हुन्छ। अब वाटर is equal to हाम्रो के हुन्छ? अब यहाँ हेर्नु है, water is equal to वाटरको value कति भयो? 6 भएको थियो, 7 भएको थियो है, सरी हाम्रो कति भएको थियो यहाँ? अब 7 आइसकेको थियो नि होइन, 7 भनेपछि 7 प्लस लेफ्ट म्याक्स कति हुन्छ? लेफ्ट म्याक्स त भ्यालु त 4 हो, भनेपछि 4 हो माइनस हाइट एल भनेको हाइट एलको भ्यालु कति हो? हाइट एलको भ्यालु कति हो भनेको हाइट 4को भ्यालु कति? 2 हो कि हो, चाहिँ 2 हो। भनेको मतलब 7 plus 4, 7 plus 4 11, 11 minus 2 9, 9 हो कि होइन? भनेपछि वाटरको भ्यालु कति आयो? 9 आयो कि आएन? अब फेरि याललाई एकले बढाउनुहोस् भन्छ। याललाई एकले बढाउँदाखेरि के हुन्छ? यहाँ आउँछ, याल पनि यहीँ आउँछ, याल पनि यहीँ आउँछ, राइट पनि यहीँ आउने काम गर्छ, राइट पनि यालै आउँछ। भनेको अब यहीँ लुपमै प्रब्लम आउने भयो। अब 5 is less than 5 हो त? होइन नि त, हो कि होइन त? होइन नि त, greater less than or equal to भए पो बल्ल ट्रु हुनु त। यो त 5 is less than 5 हो होइन। त्यही भएर चाहिँ हाम्रो के हुन्छ? लुप नै के हुन्छ? एक्जिक्युट हुन्छ र हामीले रिटर्न के हुन्छ? 9 हुनु पऱ्यो। हाम्रो 9 आयो कि आएन? आयो नि त लास्टमा। सो that हाम्रो 9 नै के हुने गर्छ? रिटर्न हुने गर्छ। That's how we solve this question. I hope you guys understand this question. If you have any doubt, let me know in the comment section. Thank you so much for watching this.